Hello guys, welcome to my YouTube channel Sonam Vlog। आज म काठमाडौँदेखि धार्केसम्म जाँदैछु एउटा सानो केस सिलसिलामा। त्यो केस सल्टाउनु छ जसरी भए पनि। र जाने क्रममा चाहिँ आज हाम्रो गाडी बिग्रो है, र गाडी पनि बिग्रो र बिचको के कस्तो छ तपाईँहरूलाई सबै म जानकारी दिइरहेको छु। अहिले चाहिँ हामी नौबेसीमा छौँ। ल हेर्नुहोस्, गाडी बिग्रेर चाहिँ राखेका छौँ। गाडी बिग्रो भन्नाले गाडी हिट भयो, हिट भएर चाहिँ राखेको हो। र अब मेरो नयाँ भिडियो यसलाई फेरि म हाल्छु, तपाईँहरूको माझ ल्याउँछु, के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोस्। र काठमाडौँमा त चिसो छ भनेपछि तपाईँको यता नौबेसीतिर लास्टै गर्मी रहेछ त, बस्नै गाह्रो। यहाँ त अहिले तपाईँको पिपल बोटमा मान्छेहरू यसरी घाम तापेर बस्छन्, हेर्नुहोस् गाइस। म चाहिँ अलिक गाडीभित्र छु, बाहिर निस्किन सकिनँ, त्यही भएर यहाँ बसेको बसेको छु। अब एकछिन गाडी सेलाउँछ र हाम्रो सरहरू पनि बाहिर जानुभयो, एकछिन त्यहाँ टोइलेट सोइलेट जानुभयो। अनि म चाहिँ गाडी बसेर अब एकछिन जाने, हामी पनि जाने। हामी दुईजना आएको, एकजना हाकिम सर हुनुहुन्छ र म छु, दुईजना, र एकजना म्याम हुनुहुन्छ र उहाँको हस्बेन्ड वाइफ हो। म्यामको चाहिँ हाम्रो म्यामको हस्बेन्ड हुनुहुन्न सायद, हस्बेन्ड हुनुहुन्न, उहाँ पनि कोही हुनुहुन्छ नातादार पत्नी। टोटल्ली हामी अलि गाडीमा चारजना छौँ। उहाँहरू चाहिँ खाना टोइलेट जानुभएको छ। त्यहाँबाट आएर अनि हामी निस्किन्छौँ। अनि बाटोको प्रतिक्रियाहरू हजुरलाई देखाउँछौँ के कस्तो छ, हेर्दै जानुहोस् होला। हेर्नु गाडीको हालत यस्तो छ, हेर्नुहोस् है। गर्ने हो के गर्ने, गाडीमा चढेर हिँड्न पनि गाह्रै छ। कति गर्मी हो गाडीमा त यस्तो गर्मी छ भने झन् अरू कति गर्मी हुन्छ गाइस, होइन त? नगरम भने नहुने, गरम भने पनि नहुने। अनि आज त यस्तै भयो। अब नेक्स्ट टाइम फेरि राम्रो देखाउँछु तपाईँहरूलाई। अहिले बाटोको ऊ पनि देखाउँछु, बाटोको भ्युजहरू देखाउँछु कस्तो छ बाटो, हेर्नुहोस्। नेपालै हो, नेपालमा कहिले राम्रो हुन्छ र। काठमाडौँदेखि धार्केसम्मको तपाईँलाई म यात्रा अहिले देखाउँछु र बिचबिचको सिनहरू हेर्नु जानुहोस्, यहाँ कस्तो छ बाटो, यहाँको रोड सम्बन्धीको म अपडेट हजुरलाई दिइरहेको छु। राम्रो छ कि छैन हेर्नुहोस्। कबाड बाटोमा नेपालमा कहिले विकल्प हुँदैन र कहिले पनि डेभलप हुँदैन जस्तो लाग्छ। अहिले त बनाउँदै थियो, तर तपाईँको यो एमसिसी पैसा रोक्यो। अब डोनाल्ड ट्रम्पले तपाईँको एमसिसी पैसा नदिने भयो, 90 दिनलाई होल्ड गरिदिएको कारणले गर्दा अब नेपालको कामहरू पनि होल्ड हुनेवाला छ। किनभने चाहिँ अब यिनीहरूले आफ्नो जेबदेखि पैसा हाल्दैनन्, जेबदेखि पैसा नहालेपछि कसले बनाउँछ त भन्दाखेरि काम रोकिन्छ। अब काम रोक्यो भने नेपाल फेरि पछाडि पर्ने भयो। के गर्ने होला त अब। गर्मी नै गर्मी छ, सबै साहु साहु छन् यहाँ, जनता धनी छन्, राज्य ढुकुटी कम छ। राज्य ढुकुटी कम त होइन, तर लुटेर कम भएको। Oh my God, गर्मी। कस्तो आइआएको हिजो राति सुतिएन। हिजो चितवनबाट राति राति पोखरा गई, चितवनबाट पोखरा हुँदै काठमाडौँ पुगेको थियो राति 2 बजे। अनि यता नभनेको रात बिहान मेरो फोन हानेको हानेको गऱ्यो, बिहान के सल्टाइदिउँ भनेर। अनि म पनि हिँडेँ, 11 बजीतिर हिँडेको, अहिले ठ्याक्कै तपाईँको 2 बज्न थाल्यो। यहाँ छौँ हामी। यहाँको नि यहाँ बसेको 1 घन्टा भयो म बसेको नि। एकजना मिस्त्री आउँदै हुनुहुन्छ बनाएर, अनि हामी निस्किन्छौँ। र त्यसपछि तपाईँलाई म बाटोको सिन देखाउँछु, हेर्नुहोस् र कस्तो हुन्छ प्रतिक्रिया दिनुहोस्। र मेरो च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। मेरो नयाँ नयाँ च्यानल हो, सपोर्ट गर्नुपर्छ सबैले, म पनि सपोर्ट गर्छु सबैलाई। कस्तो हुन्छ के हुन्छ प्रतिक्रिया दिनु होला तपाईँहरूले। ल म तपाईँहरूलाई बाटोको सिन देखाउँछु, हेर्नुहोस् है त। हामी कहाँ पुगेछौँ दाइ भनिदिनु त, दुई शब्द जस्तो तपाईँको।
यो धार्के।
धार्के होइन?
धार्के।
धार्के पुगेछौँ। अब हामी तपाईँको अगाडिको बाटो देखाउँछौँ भने होइन, बाटोको भ्युज।
रेग्मी चोक भन्छ। अगाडि।
अब यो पहाड हो,
पहाड हो।
उकालो सर्ट मिल्दै सकिएको त।
धेरै छैन।
खतरनाक घाम भयो। यो ठाउँलाई के ठाउँ भन्दो रहेछ।
धादिङै भन्छ।
यसलाई पनि धादिङै भन्छ। भनेपछि अहिले धादिङै नपर्ने रहेछ।
चरीलाई मारेको यहीँ त हो नि।
ए यहाँ पो
ऊ त्यो नागढुङ्गा भन्दा हुन्छ।
भाग्न म ल्याउन नि
चरीको डाँडो नागढुङ्गा जस्तै त हो।
भनेपछि यस्तो रहेछ नि त। यहाँ त तपाईँको अब यता सिसी आउनु पनि भएन त्यति बेला, त्यति घर बस्ती पनि थिएन होला। यो गाउँघरको झल्को देखाउँछ होइन,
ल।
राम्रो बाटो छ यो। यतिको बाटो भयो भने पुग्यो कि। यसलाई सर्वहिटे बाटो भन्छन् कि है। बवाल छ बाटो, इँटा भट्टा नि रहेछ त्यहाँ त।
इँटा भट्टा छ,
रातो बाटो
पोल्ट्री फार्म, इँटा भट्टा,
सबै छ त।
यो गाउँ पनि विकसित भइसकेको छ है। यो पहाडी त हो है, पहाडको छेउ
पहाड त हो नि, धादिङ जिल्ला भनेको पहाडी जिल्ला त हो।
हेर्नु पुरा रातो इँटा रहेछ फेरि, इँटा पनि र नपकाइकन रातो हुँदो रहेछ यहाँ त। हाम्रो तराईतिर त भुसामा पोल्छ नि।
मोड बढी छ क्या यसमा।
झन्
राति हिँड्न चाहिँ मजा आउँछ, राति हिँड्न मजा आउँछ। लाइटले पुरै थाहा हुन्छ गाडी आएको नआएको।
सिन्धुली चाहिँ होइन, त्यो माथि नगरकोटबाट तल त्यो के अरे दोलालघाट झर्दाखेरिको जस्तो बाटो।
जरा हो सही भन्नुभयो। मुसलमान पनि छन् नेपालमा है।
कति छन् कति?
अहिले त मुसलमान दिवस पनि मनाउँदो रहेछ नेपालमा। मुसलमान दिवस हुँदो रहेछ नि त एउटा,
हुन्छ त, किन नहुनु?
सबै मनाउँछन् हौ नेपालमा। नमनाउने के छ त? क्रिसमस पनि मनाएकै छ, ईद पनि मनाएकै छ।
ईद भने त मुसलमानकै त हो र।
त्यही त मुसलमान पनि मनाइ, क्रिस्चियन पनि मनाइरहेको हुन्छ नि त क्रिसमसहरू।
ईद बकर ईद के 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 हुन्छ।
लैजानु हजुर, लैजानु।
तरकारी काउली बेच्न बसे।
अहिले बेच्न बस्नु जस्तो भइरहेछ।
यस्तो कि हेर्नु त, एउटा ढक लिएर जस यता पनि ऊ हालिहाल्छन् है यिनीहरूले, युरिया सिउरिया हालिहाल्छन्
गुरु हिँड्नु आएर फेरि यो बाटो असममा सिधै छ, बाणगाउँबाट सिधा पाइला चोक।
बाँडा गाउँबाट पुरा रुख काटेर। उता माटो रातो नै रातो रहेछ बाटो पनि। हाम्रो उतातिर जस्तो माटो नहुँदो रहेछ है, कालो माटो।
हुँदैन।
सम्पूर्ण शाखाबाट कर्जा प्रवाह हुने सरल प्रक्रिया तथा सुलभ ब्याज दर।
म फाल्दै आएको।
फालिदिनु फालिदिनु, ए हुन्छ हुन्छ, मल हो, मल हुन्छ त्यो त।
फाल्दा हुन्छ, त्यो त मल न हो, फोहोर होइन नि त, यो मल हो।
झ्याल खोलेर फालिदिनु न,
त्यहीँबाट फाल्दै भयो,
झ्याल खोल्नु फालिदिनु
लागू हुनेछन्।
होइन होइन फालिदिनु नि,
फाल्दा हुन्छ।
सर्लकै फाल्दै ल, उता खोलातिर फालौँ ल, खोला आयो।
हावाले छिरपिटिहाल्छ त्यो। होइन फालिसक्यो, छिरपिटिहाल्छ नि, एउटा ठाउँमा एकमुष्ट हुँदैन नि।
यो त मल न हो।
प्लास्टिक बोतलहरू चाहिँ गाह्रो अरू सामान
ल अब माथि
तल नजाँदा।
हामी यो ठाउँमा पुग्यौँ, यस्तो यस्तो भयो भन्दै भनिराख्नु न।
धादिङ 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 क्रस गर्दैछौँ हामी, ठ्याक्कै सीतापाइला आइपुग्ने बेला भयो।
आउनु यस्तो यो गाडी
यो खिच्ने कारण चाहिँ
भीमढुङ्गा भन्छ, भीमढुङ्गा।
हजुर युट्युबमा हाल्नु होला नि।
हाम्रो गुरुको युट्युबको च्यानल छ अरे।
मेरो युट्युब गरिरहेको थिएँ होइन, यस्तो यस्तै भिडियो हालेको थिएँ, हाल्दा हाल्दा त होइन अटोमेटिक एउटा भिडियो भाइरल भइदियो।
ए
भाइरल भएपछि आफै सब्सक्राइब बढ्दो रहेछ ल।
ए
मलाई 1000 सब्सक्राइब बढाउनु एकदम गाह्रो भयो। 1000 सब्सक्राइब भइसकेपछि एउटा भिडियो सर्ट भिडियो भाइरल भयो। त्यो उसँग त मेरो कति 3.4 मिलियन भ्युज पुग्यो सर्ट भिडियोमा। अनि त्यो भिडियो भाइरल भएपछि अनि सब्सक्राइब डेम डेम बढ्यो आफै। अनि अब वाच टाइमलाई हो, वाच टाइमलाई मेरो 600 वाच टाइम पुग्न बाँकी छ कि।
ए ए ए ठिक छ।
अनि त्यसपछि मोनिटाइज हुन्छ, अनि पैसा आउने हो। मैले 6 महिनादेखि हाल्दैछु नि त भिडियो, फेटा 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 हालिदियो। म हिँडिरहेको छु, बनाएर हालिदियो भने त सजिलो भयो नि त।
भ्लगे भ्लगे भन्दै हिँड्छ अमरखानलाई, त्यही हो कि क्या हो?
हो हो,
भला के?
होइन, त्यो गोप्राहरू राखेको मोटरसाइकलमा हिँड्छ नि मान्छे, भ्लग बनाएर भ्लगरहरू
ए भ्लगर।
त्यही हो त्यही हो त्यही हो
भन्छ क्या त्यसले।
ए त्यही त्यही त्यही।
त्यही हो त्यही हो
भ्लगे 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 भन्छ तिनजना मोटरसाइकल हिँडेपछि।
त्यही हो त्यही हो।
यो मेरो छ त गोप्रो, मैले मेरो अर्को हेलमेटमा छ कि यो।
उसलाई चित्त बुझेको हो त्यो, उसलाई चित्त बुझेर भनेको हो।
हो,
भ्लगरहरू रहेछन्, भ्लगे भ्लगे ऊ भन्दै
चित्त बुझेको नि त।
गोप्राहरू
ऊ त्यो माथि डाँडा पुग्नुपर्छ है पर्दैन।
त्यहाँ त छ कि त्यहाँ घडी थियो होला। अब अलिकति कच्ची आउँछ, कहाँनिर आउँदा थाहा भएन।
अब त्यसो भए अघि पारिपट्टि जान पर्थ्यो क्या, जाँदाको झरेको फोटो खिच्दा भिडियो हाल्नु।
ए है,
त्यो घरको
होइन यस्तो गाडी पनि कुर्नु पऱ्यो नि, गाडी छोडी जानु मिल्दैन नि त।
पारिपट्टि भनेको
हाम्रो त्यो घरपट्टि जानु पऱ्यो, त्यो घर सरको यताउता त्यहाँबाट खिच्नु भएको होइन।
रिसोर्टको
रिसोर्टको।
रिसोर्टभन्दा यतापट्टि हामी गएकै ठाउँ।
त्यो थाहा भएन नि त हामीहरूलाई।
बोल्दै बोल्दै जानुहुन्थ्यो होइन,
उहाँ यो धन्दामा हुनुहुन्थ्यो भन्ने कुरो
धन्दामा दिनु होला। मेरो एकजना साथी थियो है, सुरुमा हामी त्यसलाई जिस्काउँथ्यौँ कि यो यस्तो खाइली भइया त होइन भन्थ्यो। अहिले उसले तपाईँको मन्थली इन्कम छ नि हजुरको 3.5 लाखदेखि 4 लाख कमाउँछ युट्युबबाट मात्र मन्थली इन्कम।
हो र? ए
उसको सब्सक्राइबहरू छ नि हजुरको 1,50,000 सब्सक्राइब छ
युट्युबतिर त हाम्रो बाबु पनि बढी क्रिएटिभ हुन थालेछ।
त्यो कुनै कुनै हाल्छ कति त्यो फुल रसमा त्यस्तै यस्तो मात्रै हाल्छ त्यसले।
होइन। यो युट्युबमा छ नि हजुरको 1 लाख समथिङ सब्सक्राइब हुनु पऱ्यो होइन। हजुरको प्रत्येक भिडियोमा 50-60 हजार भ्युज आउनु पऱ्यो, काम गर्नै पर्दैन, कसम भन्ने नि त।
राजकुमार त्यसो भए त्यत्तिकै हिरो बने होइन?
राजकुमार भ्लगर यो त नम्बर 1 भ्लगर हो त, उसले त लाखौँ कमाउँछ त।
होइन?
45-46 लाखको त बाइक लिएर हिँड्छ नि। उसले आफू मात्र नभएर आफ्नो उसको गर्लफ्रेन्डलाई लिएर हिँड्छ त।
50 लाखको बाइक।
ऊ पनि उत्कृष्ट भ्लगर भयो। उनीहरूले दिनमा 5वटा भिडियो हाल्छन्, 5वटा भिडियो अबबाट कति कलेक्सन हुन्छ त्यहाँबाट। अहिले त यो एकजना एउटा ऊ छ कि तपाईँको नेपालको,
यो चाहिँ भीमढुङ्गा निस्किने बाटो यो।
ए यो यति मात्र कति हो क्या उता
अब यो भीमढुङ्गा अब ल अब आइपुग्न आँट्यो।
ए
त्यो सिसा तान्ने हुन्छ नि त्यसलाई।
सीता पाइला माथि भनेर जुन भीमढुङ्गा त्यो चरी मरेको ठाउँ भनेको यो।
यहीँ नि भएर चरीको नाममा भयो। चरीको नि त उसको फ्यान रहेछ नि,
अलिकति कच्चा छ यहाँ, धेरै
हजुर
रहेछ नि। चरीको फ्यान चाहिँ केपी शर्मा ओली रहेछ नि त।
के?
फ्यान होइन,
केपी शर्मा ओली छ नि, अनि त्यसलाई ऊ हान्दा ऊ गएको थियो नि त हस्पिटलमा।
हान्दाखेरि चाहिँ गएको, पछि चाहिँ अब मार्दाखेरि चाहिँ गएन।
चेसिस मिलो कि क्या हो?
होइन होइन, चक्का चाहिँ घुम्ने आएको।
होइन, चक्का।
दक्षिणकालीको बाटो ग्राभेल गएको मनोज सर र म गडाङगुडुङ गरेर च्यासिस मिले जस्तो छ भित्र।
धुनीमेसी नगरपालिका,
अब सक्यो। अब के अरे के भन्छ,
धादिङ जिल्ला सकियो।
धादिङ जिल्ला सक्यो।
यहाँ हालिसक्यो, अब काठमाडौँ हो सिधै होइन है?
हामी सिधै होइन त?
कता हो? सिधै होला, मलाई थाहा छैन।
अभि
सोध न, सोध
ए उता त बाटो।
काठमाडौँ जानुपट्टि हो।
ए ए यो धादिङ सक्यो अब।
ए दार्जिलिङ सक्यो,
धादिङ यो काठमाडौँ छिरिसक्यो।
अब हामी काठमाडौँ आयौँ। त्यसो भए
अब गाडीहरू आयो है त।
यो बाटो धेरै छोटो छ,
एउटा यहाँनिर सानो यो के पहिरो गएर चाहिँ क्या हो,
यो त गइरहन्छ यो।
तल्लो गाडीलाई त खासै फरक पर्दैन यो, सानो गाडीलाई चाहिँ अलिकति,
ठुलो अनि टेन्सन हुन्छ क्या, बचाएर लानुपर्छ।
तर बन्छ यो 6 महिनाभित्रमा यो बाटो कम्प्लिट हुन्छ यो।
पुरै भइसक्यो त, थोरै मात्र बाँकी त हो नि अब
ल 6 महिना पनि लाग्दैन नि
लाग्दैन। बनाउनु चाह्यो भने त्यति पनि लाग्दैन, तर चाह्यो भने हो नि त।
ल काठमाडौँ छिर्यो है त।
काठमाडौँ ए welcome to Kathmandu पनि नलेखाएको छ फेरि, welcome to काठमाडौँ नलेखाएको छ क्या, धुन बेसी हो कि के लेखाएको छ।
ल छैन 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 छैन।
यस्तो पहाडमा काटेर बाटो बनाउने मान्छेले डेन्जर मान्नै पर्छ।
पहिले यिनीहरूले नक्सा हेर्छन् होला यहाँबाट निकाल्ने यस्तो भनेर।
यहाँको बाटो भन्नु चाहिँ त्यो भासुको भिड खै, भासुको भिड हेरे होइन? अरे यार त्यो अतरियाबाट माथि गएपछि भासुको भिड गएको छैन त्यहाँ?
गएको छैन म त।
जानु नि त्यहाँ, त्यहाँ गएपछि थाहा पाउनुहुन्छ।
डेन्जर छ।
अरे यार पुरा चट्टान काटेर लगाएको छ त्यो बाटो।
कहाँको ए भासुको भिर, भासुको भिरको बाबु अस्तिको म गएको बाटो।
भासुको भिड अनि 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 अनि
भासुको भिर पनि कम होइन।
हो र? अनि
भासुको भिर पनि खतरा हो।
खतरा हो नि त।
यस्तो यहाँको पानी चाहिँ एकदम शुद्ध हुन्छ भन्छ नि। त्यो हामी उस खानुहुन्थ्यो।
अहिलेसम्म शुद्धै हुन्छ? केही समय पछाडि।
केही समयमा चाहिँ त्यसरी। गाना पनि त्यस्तै आएको छ फेरि। हिन्दी गाना कवि पहिले भन्दा। यो घर हो कि टनेल हो कि?
खास त तपाईँले त पहाडको घर देख्नु भएको रहेछ के अरे हो?
उहाँले? देख्नु भएको छैन जस्तो छ।
मलाई त्यस्तो लाग्यो, पहाड देख्नु भएको रहेछ।
पहाडतिर त्यति कुदे छैन।
पहाड त्यति घुम्नै रहेछ। भ्लग बनाएर त पहाडतिर जानु पऱ्यो, झन् भाइरल हुन्छ।
है? अब मेरो प्लानिङ के छ भने चाहिँ काठमाडौँदेखि झापा दार्जिलिङसम्मको टुर हान्ने प्लानिङ छ बाइकमा।
बाइकमा?
जाने, बस्दै बस्दै जाने, दुईजना तिनजना जाने भन्ने प्लानिङ छ हाम्रो। अनि भ्लग बनाउँदै बनाउँदै जाने कि गोप्रो किनेछु यत्रो 15,000 रुपियाँ गोप्रो लिएको किनेर राखेको छु मेरो अर्को हेलमेटमा सेट गरेर।
ए।
बाइक जानु पऱ्यो, त्यही लिएर जाने। यस्तो राम्रो भिडियो आउँछ भने 4K 5K आउँछ, भिडियो पनि क्लियर आउँछ।
कति राम्रो बाटो छ।
घुम्ती बढी छ क्या यसमा?
घुम्ती अलिकति बढी होला, बढी छ। पाहाडमा यति त हुनै हो सर।
यहाँ त राति यहाँ त राति रन्केर आयो भने सिधै तल पुग्छ त।
देखिँदैन कि मेन।
होइन, देखिँदैन।
पुग्छ।
यो त के तल पुगिन्छ, भासुको भिर हेर्नुपर्छ, अस्ति म गएको वरुणको बाटो हेर्नुपर्छ।
अनि
त्यसमाथि गोरु खैनी माडेको माडे गर्छ, कुइनाले चलाउँछ। ऊ त स्टेरिङ त कुइनाले, फोर व्हिलको।
प्रदीप दाइ तर्स्यो होला नि बढी।
फोर व्हिलको स्टेरिङ कुइनाले चलाउँछ। अब भयो।
खैनी नखाऊ भन्नु पर्यो।
मासुमा पाइने गोरुको, अरू केहीको पाउने होइन।
ए।
गोरुको मासु?
याकको मासु।
ए।
म त भान्सैमा छिर मतलब हेरिनँ मैले, घिन लाग्छ भनेर भात खानलाई।
भाइ।
म भान्सा छिर्दिनँ प्रदीप भनेको, खै कुकरको माथि त तपतपी चुहिँदै थियो।
तेल होला कि बोसो?
त्यसको बोसो नि।
सुकुटी।
तप तप चुहिँदै थियो।
यहाँ ट्र्याक्टर ए यो टिप्परहरू बस्छन् अब यहाँ जान दिँदैन अहिले। यिनीहरूको बेलुका 8 बजे हो।
रेडी भएर बसे।
अब काठमाडौँको यो नागढुङ्गा मान्नुहोस्।
ल नागढुङ्गा आयो।
रहेछ।
आइसक्यो ल।
छैन त छिटो।
छिटो छ।
यताबाट नुवाकोट पनि जानु पनि?
हजुर।
नुवाकोट पनि जान्छ होइन यताबाट?
बुझ्दै
नुवाकोट।
नुवाकोट।
नुवाकोट जाने उताबाट अर्को बाटो, नुवाकोट जाने अर्को बाटो होइन सर,
नुवाकोट थाहा भएन, सबै बाटो मलाई थाहा हुनुपर्छ जरुरी छ, अरूलाई पनि थाहा हुनुपर्छ नि।
अर्को बाटो हो। यो बाटोबाट जाँदैन।
नुवाकोट जाने उहाँ गल्छीको बाटो मात्रै थाहा छ मलाई।
गल्छीको बाटो एउटा, अर्को बाटो, अर्को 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 यो भनेको बालाजुको यो के अरे के भन्छ टोखाको बाटो,
रानी बाबाको एउटा, अर्को त्यो पाण्डे उबाट तिरबाट जान्छ होला हौ। उरपर हामी कहिले पिकनिक गएको थियौँ नि।
ए कालु पाण्डेबाट, त्यहाँबाट जान्छ। तिनवटा बाटो छ।
कालपाण्डेमा पनि माथि पुरा चिसो भइरहेको रहेछ त्यहाँ है, घुसु लाग्दो रहेछ बेसी। हेर्नु कस्तो बाटो अलि घटिनु हो, अलि प्लटिङ बनाउँदै बेच्दै हेर्नु नि भिडमा प्लटिङ कसले किन्ला यहाँ आएर जमिनहरू
अनि यिनीहरूले पनि कहाँ छ घर भन्दा काठमाडौँमै भन्छन् है।
हो त,
जब कि नाइट रोड आयो भने एक रात बास बसेर होटलमा अनि मात्रै आइपुग्छन् घर।
हो।
भन्दा चाहिँ काठमाडौँ नै भन्ने।
भन्दैन त अनि काठमाडौँमा छ।
काठमाडौँमै छ त अनि।
यो डाँडोले छुट्यायो अरे,
तपाईँ अहिले उज्यालो रेडियो नेटवर्कको चित्रपट सङ्गीतमा हुनुहुन्छ।
यो सबै प्लटिङ हो, यो घटाइदियो
प्लटिङ पारिपट्टि प्लटिङ भयो सबै
त्यहाँ कसरी घर बनाउने तल हेर्नु, त्यहाँ घर बनाउनु
घर त बनिहाल्छ,
बन्छ, किन नबन्नु,
भन्छ है,
बन्छ।
बनाउनु त गाह्रो हुन्छ नि हेर्नु त, सिधै ठाडो।
गाह्रो हुँदैन। के यस्तोमा घर बनाउनु भन्दा त्यो पुतली सडकको यो न्युज लागेको छैन, त्यस्तोमा घर बनाउन गाह्रो हो, डुबेर। त्यस्तोमा सजिलो हो।
ए खण्ड यहाँ त्यहाँ ढुङ्गा भेटिन्छ भनेर
यो सबै प्लटिङमा
ऊ त्यहाँ हेर्नु।
हुन्छ, किन नबन्नु।
बाटो चाहिँ सानो छ कि,
बाटो अलिक सानो रहेछ,
अब यहाँ भित्र बाटो यति ठिकै हो, कति कति फिटी बाटो 20 फिटी हो।
16 फिटी हो यो।
यो पछि थानकोटको जस्तो लफडा हुन्छ कि, घरहरू नजिक नजिक बनाइछ कि।
यो 16 फिटे बाटो हो, 20 फिटे पनि होइन।
पिपल बोट त काट्नुहुन्न भन्छ नि मान्छेहरूले होइन, पिपल बोटलाई काट्न दिन्न नि मान्छेहरूले,
अब गल्लीबाट बोराभित्र कसरी लाने त्यो दिमाग लगा, धेरै दिमाग लगाउनै पर्छ। उहाँहरू काबुली के के छ गाडीमै छोडिदिनु।
बराबर हुनुपर्छ।
केरा त पाकेपछि लानुहुन्छ होला नि,
हजुर
केरा पाकेपछि लानुहुन्छ होला।
के अरे? हुन्छ।
त्यो काँचै लानुहुन्छ।
कहाँ त आफ्नो पाएको भेट भइहाल्छ नि तिमी।
ए पक्का, ए भेट्न आउने र नि,
एउटालाई कहाँ बोरा खोजेर बस्छ,
त्यही त नि।
घरका मान्छेले केरा पाएको थाहै पाउँदैन,
पाउँदैन पाउँदैन,
केरा पाएको त पाउनु नि,
थाहा पाउँदैनन्
कहाँ एकचोटि नानीलाई मैले केरा पाकेको पाएको होला हेर्न भने होइन, कसरी बुझ्छ अनि चाहिँ छैन भन्छ। अब पाकिसक्ला राम्ररी हेर्न भन्छ, छैन। अनि भएकालाई के दिनुपर्छ, कसरी पाक्दैन भनेर भने त्यो डन्ठी चाहिँ हरियो हुन्छ नि त, हो त्यो चाहिँ हरियो देखेर पाकेको छैन भने केरा त पाकिसक्यो त्यस्तो
है।
पाकेर सिद्धिन आँटिहाल्छ नि।
त्यस्तो हुँदो रहेछ कि त्यो।
ल
सक्यो।
अलिकति बन्न बाँकी।
अझै बन्न बाँकी छ।
अब सीतापाइला आइसक्यो।
सीतापाइलामा एउटा आउँछ नि कलोनी, खुब फेमस कलोनी। लाउनु त, ट्याक्क ल्याउनु। यो बाइक कति, यो गाडी खतम भयो, कति आफू बन्द।